दिमागको काम फिजिकली मेन्टल।
यस्तो चाहिँ हुनु। नमस्ते मेरो आन्टीको दिदीबहिनी दाजुभाइ साथीभाइ, मेरो प्यारो छोरी, मेरो प्यारो साथीभाइ। आज चाहिँ एकदम उठेको होइन, उठेको बित्तिकै म चाहिँ के गर्नुपर्छ भने हिजो बेलुका गाडी घारा घारा गरेर चाहिँ सिधै मलाई चाहिँ कलेज फालेर चाहिँ म सिधै गरेज जानुपर्ने छ होइन गाइस। ब्याट्री पनि त्यस्तै भइरहेछ, महाबिहान भइरहेछ, लाइट पनि छैन। अन्त म चाहिँ सिधै उठेर डाइरेक्ट गरेजदेखि एकदम भ्लग चाहिँ सुरु गर्छु, किनभने त्यहाँ चाहिँ मेरो साथी छ कि त्यहाँ चार्ज पनि अलिकति गरेर चाहिँ त्यहीँदेखि सुरु गर्छु। ल let's begin. ल गाइस, यहाँ फेरि यो गाडीलाई सर्भिसिङ दिने बेला भयो। फेरि ब्यारिङ गयो अरे यसको, ब्रेक प्याड के कुदाइ पठाएछु, ब्रेक प्याड पनि सकाइदिएछु मैले। गाइस यो पनि फेरिदिनु पऱ्यो, रोटी पनि। साथी यो चाहिँ फेरिदिएको मैले, यो यसको दाम चाहिँ कति रहेछ? 974 रोटेक्स। ल साथी यसको ब्यारिङ चाहिँ गएको छ भनेर यिनीहरूले निकालेको छ हो। यो ब्यारिङ चाहिँ यस्तो रहेछ हो। यो गाइस यो ब्यारिङ निकाल्नु त कहाँ सजिलो रहेछ त, यस्तो मसिनमा हालेर हाइड्रोलिकले प्रेसर गर्नुपर्छ, अन्त पनि निक्लिँदो रहेछ है।
खिच भइहाल्छ।
यो त लजाउँछ क्या, मलाई आयो यसो गरिदिइहाल्छु फेरि।
कहाँ लजाउनु हौ, किन लजाउनु?
ए अन्त लजाउँछस् त अन्त। ल गाइस यहाँ चाहिँ यसको हाइड्रोलिकले ब्यारिङ चाहिँ खोलिँदैछ। अब सबै चेन्ज गर्दा मैले ब्यारिङ, यो के भन्छ यसलाई, डिस्क सिक्स सबै ब्यारिङ चाहिँ निकाल्दै। मेरो गाडीको ब्यारिङ चाहिँ यस्तो भएको थियो रहेछ, यहाँ हेर्नु खाएको होला नि त यो ब्यारिङ त, हेर्नुहोस् यस्तो होला अब के हो कसो हो मलाई चाहिँ आइडिया छैन। आम्मामा कस्तो गनाउँदो रहेछ नि त यही होला, खाएर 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 गरेको। आउँदा यो डिस्क पनि फेरिदिइहालेको, ब्रेक प्याड पनि सकेको अरे, ब्यारिङ पनि अब फेरिदिनुपर्छ भनेर फेरिदिइहालेको। मैले अलिक आइडिया छैन कि यसलाई ल्याएर आएको नि साथी। यसको ब्यारिङ चाहिँ कुन चाहिँ कम्पनीको ब्यारिङ हो?
अक्सके।
हक्सके एक सालको वारेन्टी छ अरे।
हजुर।
अब यहाँ मान्छेको त वारेन्टी होइन, ब्यारिङको वारेन्टी लिएर के गर्नु ल, लगाइदियो।
ए पुरानो भयो नि।
मेरो ड्रम चाहिँ दुइटै खाएको रहेछ। यो विपिन भाइलाई पनि अलिक भन्नुपर्ने रहेछ गाइस, उसले मलाई एउटा बनाएर पनि दिएन। म चाहिँ जहाँ पनि भुप्रिन्छु। अब यो गाडी किनेको चिनाजानाको भाइकोबाट हो, खासमा उसले अलिअलि बनाएर चाहिँ दिनुपर्ने हो, यसलाई केही छैन।
दाजु ब्यारिङ कहाँ रहेछ?
नो वरिस। के निकालेको ब्यारिङ कहाँ रहेछ?
ब्यारिङ
यतै छ, यतै राखिदिएको छु।
यो होइन।
निकालेको ब्यारिङ हरायो फेरि। ऊ पर हो, हेर्दा त्यो कस्तो रहेछ, चिन्ला जतिको गएको कस्तो चाल पाउँछस्?
भर्खर है।
गनाउ मैले सुनेको छु, कस्तो गनाउँछ थाहा छ। यही हो, तातै छ नि त यो।
म यही हो, म तातो होइन बेरिङ हेरेको।
ठिकै थियो ब्यारिङ,
लु राखिराख
किन
बेरिङ, राखिराख ब्रेक प्याड राखिराख,
काम लाग्छ यिनीहरू राखिराख्नु अरे के भन्छ।
राख्नु त्यहाँ हेर ब्रेक प्याड
ए ब्रेक प्याडको हालत यस्तो रहेछ। अन्त यस्तो हुन्छ नि कुदाइछु मैले। अन्त म्याडमको ड्युटी गर्दाखेरि हो गाइस, म्याडमको ड्युटीले यस्तो बनायो मेरो गाडी। बिचरालाई किन दोष दिनु, मैले बनाएको यो। पक्रेको नि डिस थियो है।
को खाएको छैन
आम्मै मेरो गालाहरू जस्तो बनाइदिएको रहेछ डिस्कले।
मैले तर अघि ब्रेक प्याड हेरेको, त्यसलाई मैले अघि फर्स्टमै भनेको
ल साथी जे हुन्छ राम्रै हुन्छ नि त, जेको लागि भए पनि राम्रै भयो। फेरिदिएको डल्लै। अब पैसा चाहिँ कहाँबाट ल्याउनु जस्तो भइरहेको छ, बाँकीमा भनेर लाग्दिनु पऱ्यो,
4-5 हजार चुना
चुना लाग्छ। साथी यो डिस पनि नयाँ लगाइदिएँ, ब्रेक प्याड सेक प्याड सबै ब्यारिङ। ल साथी यो पनि फिक्स भयो, ब्रेक पनि। ए डिसहरू पनि डल्लै गएछ डल्लै। अब चाहिँ फिट भएर पनि ऊ गयो, निराशा ट्राई गर्नु लगेछ। ऊ माथि पुग्यो ल गाडी चाहिँ ऊ। अब त्यो एक ट्रायल गरेर आउनु पऱ्यो नि त होइन। ल गाइस अब चाहिँ आयो ट्राई गरेर पनि गाडी चाहिँ यहाँनिर आयो। अब माल कति भयो त्यसको छ यहाँ टेन्सन त। गोजीमा चाहिँ 3000 बोकेर बसिरहेको छु। यस जिते जिते, यस फेरि पनि जिते।
आम्मामा के साह्रो फोन हेर्नु भएको बिहानबाटको, खै के चाहिँ खेल्दैछ हेर्नु त।
अनि म स्लट खेल्दैछु नि, फाफा 977 मा पैसा जित्नु एकदमै सजिलो छ।
होइन के सजिलो छ यो फाफा 977 मा पैसा जित्नु चाहिँ।
फाफा 977 चाहिँ अनलाइन गेम खेल्ने प्लेटफर्म हो नि। यसमा चाहिँ एथलेटिक बिलबाउ र गिरानो जस्तो ठुलो ठुलो क्लबहरू पनि यसको पार्टनरसिप छ। यसमा चाहिँ अनलाइन क्यासिनो खेले 99% जित्ने चान्सेस छ। यसमा चाहिँ सजिलैसँग पैसा पनि विथड्र गर्नु सकिन्छ। यसमा चाहिँ अरू थुप्रै गेमहरू पनि छ, जस्तो पिजी स्लट, डिजी स्लट र जिली स्लट र क्रास र तिनपति जस्तो गेम पनि एउटै वेबसाइटमा पाइन्छ र खेल्न पनि पाइन्छ।
अबै होइन होला, लु मलाई पनि रेजिस्टर गराइदिइहाल्नु लु।
हो
तपाईँभन्दा बेसी जितेर देखाउँछु। लु छिटो छिटो छिटो
ल ल ल ल। र तपाईँहरू पनि फाफा 977 मा
रेजिस्टर गरेर
हामी जस्तै पैसा जित्नुहोस्।
खेल्नुहोस्, आउनुहोस्, रेजिस्टर गर्नुहोस्।
गाइस अब चाहिँ अब हामीले चाहिँ सबै अब मैले कहिले फेर्नु पर्यो?
1,36,000मा चाहिँ तैँले 1,36,000मा ब्रेक प्याड फेर्ने 6,000 किलोमिटर।
अब 1,36,000 कुदेर चाहिँ मैले ब्रेक प्याड फेर्नु पर्ने छ गाइस। अब यहाँ मैले क्यास चाहिँ दिइसकेको छु उनीहरूलाई, टोटल मिलाएर चाहिँ कति 5700 चाहिँ भएछ पैसा हो। गरिबको चिना लाग्यो, चिना लाग्यो। यी बाटो यस्तो छ। यो गाडीले चाहिँ मलाई कमाएर दिनु होइन कि मैले यो बिचमा अहिलेसम्म गरेँ यो गाडीमा झन् अहिले मैले बनाएकै मात्रै 30,000 30 प्लस भइसक्यो 2-3 महिनामा गाइस। मलाई यो गाडीमै मैले 30,000 जस्तो त खर्च भइसक्यो मेरो। घरि हब जान्छ, घरि के जान्छ, आमा कमाउनु हुँदै बेसी यसमा त गइसक्यो नि। ल गाइस 1 रुपियाँ कमाइ खानु छैन, गर्नु छैन गाइस। यो खालको पैसा गयो बिहानै भन्दा पनि 2 बजिसक्यो। म्याडमलाई छोडेर आएर चाहिँ यहाँ आएको सिधै हो मलाई छोडेर गाडी बनाउनु। गाडी चाहिँ मेरो घर घरको हिजो त भन्यो कि म जाँदा हिजोको भ्लगमा तपाईँले गाडी खार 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 गर्छ। गाडी चाहिँ के भएको रहेछ भने ब्यारिङ पनि गएको रहेछ, ब्रेक प्याड पनि गएको रहेछ, ब्रेक प्याडको साथमा डिस पनि गएको रहेछ। यो गाडी भन्ने मात्रै रहेछ, बुढी बुढी पाल्नु सजिलो रहेछ, गाडी पाल्नु साह्रै रहेछ। साथी यो गाडी साडी बनाएर है आउँदा ओर्दै हल्का झिमिके भयो, ठिकै उमाको इक्जाम पनि सक्यो। आज गाडीले निकै दुःख दियो गाइस होइन, जे हुन्छ राम्रोको लागि हुन्छ। म चाहिँ गाइस सारा संसारलाई राम्रो गर्छु, तर मेरोमा केही न केही घटना घटिरहेको हुन्छ। आज अलिकति पैसा आएको थियो 10,000 जस्तो, यी 6,000 गाडीले खाइहाल्यो हो। तर केही छैन है, जे हुन्छ राम्रोको लागि हुन्छ। अब अहिले ओमालाई भन्नुहोस्, ओमा पनि छक्कै पर्छ। ल साथी ओमा चाहिँ यतै कता छ भन्दैछ, कहीँ छ कि खोइ कहाँ छ, खोइ कहाँ छ ओमा? छैन, ओमा यहीँ बाटोमै छु भन्दै थियो गाइस। म्याडमलाई पनि, म्याडम गाइस तपाईँले धेरै राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ हाम्रो दुईजनाको भ्लगलाई है हिजोको है। अब आज त्यस्तै भइहाल्यो हो, तपाईँहरूले यसो आउनु दिनु यतिकै माया र आशीर्वाद दिइराख्नुहोस् है, भोलिको दिनमा राम्रो होस् हामी दुईजना है। त्यहाँ कसरी रोक्छौ, उसको आफ्नै हुन्छ।
रोकिराखेको छ त उ यहाँ। लु भन्नुहोस्, आजको दिन कसरी कस्तो बित्यो?
आजको दिन त बकवास बेकार गयो गाइस। अब उसलाई पनि देखाउनु पऱ्यो नि चेक, यहाँ हेर्नुहोस् चेक, इस गरिबको धन।
किन के भएको रहेछ?
आज चाहिँ तपाईँको डरलाग्दै भएको रहेछ, ब्रेक प्याड थिएन रहेछ हो, सकेछ।
अँ
हरेक 3-3 महिनामा फेर्नु पर्दछ। अस्ति मैले त्यो सस्तो मस्तो लगाएको थिएँ नि त, थाहा छैन होइन।
अँ अँ
त्यहाँबाट यो डिस्क थिएन, ब्यारिङ थिएन, गुरु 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 गरेको ब्यारिङ यस्तो घुम्ने हुन्छ नि, त्यो घुम्ने पनि फुटेको रहेछ।
अँ ला, अन्त सबै बनाइदियो?
अन्त अब गयो सबै बनाइदियो। ल पैसा चाहिँ कति लाग्यो भन्दाखेरि तिमीले मलाई कति पैसा दिएर गएको थियौ कुनी त भन्छ।
कुनि त मैले चाहिँ कहाँ दिएको थियो,
अब जिपेमा एटिएममा कति पैसा थियो
थाहा छैन मलाई त।
कसरी थाहा थिएन भनिदिएको अन्त।
अब त्यहाँ कुनि त कति थियो, यादै गर्दिनँ हौ म त पैसाहरू। हल्का खोकिदिउँ न।
यस्तो छ, 3,000 पैसा थियो, 3,000 चाहिँ नभएर आज मैले 2700 चाहिँ कहाँबाट म्यानेज गरेँ होला, कसरी चाहिँ म्यानेज गरेँ होला?
कुनि त
अब तिमी त इक्जाम गर्नु 5700,
कति लाग्यो पैसा? ल पैसा सबै सकेको
दुई अझै 2700 कहाँबाट ल्याएर सक्यो होला?
कहाँबाट ल्यायो?
ल्याएँ नि, जहाँबाट ल्यायो पनि अब भन्यो भने तिमीले तिर्दिनौ नि होला अन्त ल्याएँ जहाँबाट पनि, I will manage.
के अन्त म चाहिँ पैसाको पोट छ मेरोमा चाहिँ। अन्त
मैले त्यही भनेको गाइस के मैले चाहिँ सारा संसारलाई राम्रो गर्छु, अब मेरोमा केही न केही घटना घटि नै रहेको हुन्छ मेरो जीवनमा।
भन्नु त।
भए पनि म चाहिँ त्यो हरेस खाने खालको चाहिँ होइन गाइस। यो लाइफमा गरि नै रहने हो, गरि नै रहने हो, एक न एक दिन सक्सेस चाहिँ पाउँछु। यहाँनिर उताबाट इक्जाम कस्तो भयो तिम्रो?
राम्रै भयो, एकदमै राम्रो, एकदमै अब के भन्छ राम्रो टिचरहरू पढ्नु भएको थियो हो। अरू कुरा जेसुकै होस्, आजको दिनमा खर्चै खर्च। अन्त अरू के भन्नु, खाजा खायो? के किन खर्च बेसी भएर खाजा पनि खानु पाएन
खाना खाने पैसा बाँच्यो खानु, त्यो पनि डिस्काउन्ट गरेर 200 रुपियाँ बाँचेको थियो होइन।
बिचरा। अँ
अनि त्यो पनि तर निरजकोमा गएको, निरजको भाइलाई कफी बनाउनु लगायो, त्यसले 50 रुपियाँ खाइहाल्यो हो।
अँ
अन्त त्यतिकै अन्त यहाँ 100 रुपियाँ बचाएर ल्याएको छु, यहीँ छ, एकछिन बच्दैछ।
अब चाहिँ के यो राम्रो अरे?
अब एक वर्ष जानु चाहिँ केही बनाउनु परेन अरे। अब अलिक कुदाएँ मैले, मोबिल चाहिँ फेर्नु पऱ्यो, त्यति हो।
अन्त इफ बिग्रियो भने चाहिँ?
एक वर्षको वारन्टी छ, यो वारन्टी कागज अरे चाहिँ उनीहरूले बनाएर बिग्रियो भने यस्तो दोप्रियो बाङ्ग्यो भने ल्याएर आउनु भनेको छ।
ए बिग्रियो भने चाहिँ उनीहरूले फेरि बनाइदिन्छ। त्यसो भने त ठिकै छ नि, अब खर्च लागेर राम्रै गर्यो।
अनि मैले महँगै बनाइदिएको यो गाछ अर्जिनल सामान हालिदिएको, पार्ट्स पनि त्यो ब्रेक प्याड पनि मित्तलको हालिदिएको होइन, 1300 कति गर्दो रहेछ हो, दुइटाको 1300 कति गऱ्यो, दुइटाको कि कति एउटाको।
1300 रुपियाँ पर्दो रहेछ। र अन्त यो विक्स दामी।
म त खाजाहरू खाएँ, म त साथी भेटेको थिएँ, अन्त उसले नै खाजा साजा किनिदियो हो। अन्त गाडी भाडा पनि दिँदै थियो होइन, फेरि साह्रै हुन्छ होला हौ भनेर होइन होइन गाडी भाडा चाहिँ पर्दैन
साथीभाइ भेट्यो भने सबै बिर्सिन्छ भनेको त्यही हो नि गाइस। म चाहिँ तल भोकै बसेर पर्खिरहेको थाहा छैन।
त्यस्तो चाहिँ होइन। कहाँ हौ, अब आएकोदेखि फर्स्ट टाइम भेटेको त्यो, अब कोही कोही बेला त भेट्छ नि साथीभाइ त।
म अब त्यति अब यस्तो नि त केटीहरूको त गाइस फेरि त्यतिमा फेरि मै चाहिँ यहाँनिर अरू कहीँ मेरो केटा साथीहरू भेटेर कतै गएको भए त्यहाँ सकेको, फेरि
अब केटाहरू भेटेपछि त अर्कै हुन्छ नि त।
सकेको।
म भनेको मेरो साथी भेटेको, म भनेको त त्यो कति वर्ष बाद भेटेको।
मेरो पनि कति कति छ साथीहरू यहाँनिर भन्नु पो भएको छैन त। म झन् यहीँ बसेँ, यहीँ हुर्केँ, यहीँ मर्नु आँटिसक्यो।
ऊ त्यो चाहिँ हावाकै पासाङ दादाको कुरा सुन्नु हुँदैन। जहिले अस्ति भर्खर कहिले भेटेको, हिजो अस्ति भेटेको, एक दिन डल्लै बिराएर भेट्छ र अब हिजो अस्ति भेटेको चाहिँ अन्त अबै छ्या त्यस्तो त नभन्नु न हौ।
कसलाई भेटेँ, कसलाई भेटेँ? भेटेको छुइनँ म। को को साथी भेटेँ मैले? कसलाई भेटेँ? कहिले भेट्यौँ?
अस्ति भेटेन एक दिन डल्लै, मैले के म त के पनि भन्दिनँ त त्यस्तो।
कहिले भेटेँ अहिले भन न।
तपाईँले त मलाई सरम पार्ने रहेछ है छ्या।
के छाउडे कुरा रिस्पेक्ट नि अन्त।
पानी
बिचरा म चाहिँ यहाँ गाडी बनाएर टाइम छैन भएर थाहा छैन के बस्यो कसो बस्यो सोध्नु पनि छैन। फोन गरेर इक्जाम निक्लिएर म यहाँ गएको खाजा खानु।
होइन हौ, अब म त यस्तो सिरियस त सोचिनँ नि त। अब त्यो त्यत्रो पैसा लाग्यो त्यस्तो भयो भनेर त अलिअलि होला पैसाहरू बाँच्यो होला, खाजाहरू खायो होला। अब त्यो अरू बेला डेली रुटिन जस्तै सोचिरहेको थिएँ नि त।
ल साथी हो, घर पनि आइपुगेँ हो। आज गाडी बनाएर त्यसै दिमाग खराब भएको, त्यही माथि उमा हल्का रिसाइराखेको छ होइन। के भन्दा चाहिँ अहिले चाहिँ म त्यो गाडी बनाएको त्यो मतलब त्यो के सोचिरहेको थिएँ के भन्दा चाहिँ मलाई झवाङ्गै रिस उठ्यो होइन। अन्त रिसाइरहेको छ। अब मैले त फकाउनु पऱ्यो र कसरी फकाउनु अब? अब मैले फकाउनु के लागेको छु, के चाहिँ पकाउनु त्यो फकाउनु चाहिँ कसरी रहेछ भने चाहिँ अहिले त खाना पकाउनु टर्न उसको हो नि त हो। र आज चाहिँ म अब खानासाना पकाएर चाहिँ यसो पकाउने कोसिस गर्छु। कता ल साथी हो, म चाहिँ आज चाहिँ अन्डा करी बनाउनु हो। धन्न यो खाना पकाउनु सिकेको चाहिँ राम्रो हुन्छ, कति जग्गा लाग्दो रहेछ। अब बिचरा इक्जाम गरेर थाकेर आएको छ होइन। अब यो खाना पकाउँदा त त्यो जति नै रिस छ भने पनि मर्छ होला नि त, किनभने चाहिँ मान्छे थाकिरहेको होला, मिठो खाना पकाउँदा चाहिँ धेरैजनाको रिस चाहिँ मर्छ, मेरो चाहिँ मर्छ। अब किन सबको मान्छेको मन एउटै त हुन्छ होइन। साथी हो, मैले यो प्याज स्याज चाहिँ काटेर रेडी बनाएको छु हो। यसलाई जुगाड हेर्नु, देशी जुगाड, लसुन कुट्ने। यहाँ आलु चाहिँ अन्डा र आलु पनि उसिनेर एकदम रेडी भएछ, पाकेर अब यसलाई कटिङ गर्नुपर्छ। उमा कहाँ गयो हेर्नुपर्छ। उमा त छैन रहेछ, लुगासुगा पट्याएछ, फेरेछ। म रिसाइरहेको छ आज, फेरि ऊ चाहिँ फेरि खतरा रिसाउँछ नि त। यो चाहिँ खोलेर पनि अन्डा चाहिँ मजाले पाकेछ, सोध्नुपर्छ फेरि आएको जस्तो लागेपछि चाहिँ हामीले। यो अन्डा चाहिँ कस्तो पकाउनु म्याडम? अन्डा फ्राई गर्नु? रिसाउनु नजानेको केटी हो। अन्डा कसरी पकाउनु?
थाहा छैन मलाई।
फ्राई होइन, फ्राई गर्नु, अन्डा फ्राई गर्नु, फ्राई गरेर पकाउनु के गरेर पकाउनु?
जस्तो मिठो हुन्छ त्यस्तै।
अलिक मजाले रिसाउनु कुचु कुचु। अन्त म गएर म तर छिटो फकाउँछु नि। फकेको अब तिमी फकेको भने दिइहाल्छु नि फेरि पकाउ भनेर। ए रिसाउनु नजान्ने केटी हो। तर गाइस त तपाईँहरूले अस्तिको हिजोको भ्लग चाहिँ साह्रै मन पराइदिनु रहेछ तपाईँहरूले है। अन्त मनबाट thank you है। अब बसिन्जेल त हो, अब लङ डिस्टेन्स लभ त्यस्तै हुँदो रहेछ गाइस। बेसी बस्यो भने त्यो बेसी भयो, बेसी हुँदो रहेछ कि कोही कोही बेला त्यो वार भइहाल्दैछ पाक पटाक पुक पुक। के गर्छ?
छ्या, दादा नै
ए लगाउने तिम्रो नजालुती।
म लजाएको छु। किन लजाउनु?
यो कस्तो कटिङ ठिक छ? यस्तो गरेर चाहिँ फेरि मलाई हल्का उयो हुन्छ कि, तर के छैन आज मेरो टर्न मजाले कुकिङ। तर एउटा कुरा भन्छु ल, भात चाहिँ पकाइदिनु प्लिज, त्यो त गरिदिन्छ होला नि त्यति नै।
म केही गर्दिनँ।
अब चाहिँ नगर न फेरि, म त अघि अगाएको छु नि झालमुरी खाएर, बहिनीले फेरि झालमुरी स्याटिस बनाइदिन्छ गाइस। भात चाहिँ पकाइदिनु प्लिज प्लिज प्लिज। यस्तो गर्छ नि तिमीले, मुटु मुटु त आधीमा छ त आज त। नजालुती भात त पकाउँछ उसले, नाइ नाइ भन्छ कि, तर गर्छ। ऊ छुनु थालिहाल्यो।
सुङसुङ आउनु थालिहाल्यो। ल साथीहरू सबै काटकुट गरेर पनि रेडी बनाएँ। अब यहाँ हल्का यो अन्डा चाहिँ फ्राई गर्नुपर्छ, यति तेलले पुग्छ। तर उसले यो अन्डा खान्छ कि काँचो अन्डा रिसाउँदै भए पनि दिनुपर्छ कि।
म त
ल ल ल ल खाउनु यो अन्डा, मायाले ल्याएको खाउनु खाउनु, कप्पै खाउनु।
खाँदिनँ।
अन्डै खाने अन्डै जस्तो भइसक्यो। मिठो रहेछ, मायाले बनाएको खाउ न। अब म हुन्जेल त यहाँ बसिन्जेल त खान्छु, उता भएपछि त अब फोनमै त खुवाउनु होला नि, औ खाऊ खाऊ अन्डा भन्दै।
एकदम खानु पाइहाल्छु नि।
मैले दिएको र त्यो उताको अन्डा धेरै नै डिफ्रेन्ट हो। मैले यो मेरो यो हातको मेहनतको पसिनाको, यो पसिना सुकेको छैन हेर। त्यत्तिकै गफ दियो भने त केटीले छोडेर जान्छ होला। ल साथीहरू अन्डा पनि फ्राई भयो हो, साथसाथमा ओमा पनि अनि हल्का फकिँदैछ। अब फकेको यहाँबाट बेसी फकाउनु सक्दिनँ, हल्का छोपिदिएको थिएँ कि हल्का अन्डा पकाइदिएर यति सब्जीहरू पकाइदियो भने चाहिँ सकेको बराबर हो। किनभने अब यसै हुन्छ भने चाहिँ ऊ चाहिँ टाढो बस्छ नि त, अब यहाँ आइन्जेल त हो एक दुई दिन भेट्नु हो। अब अलिक दिनमा जाने टाइम आउनु आँट्यो उसको, अन्त यसो भेट्दा चाहिँ यसो क्वालिटी टाइम स्पेन्ड गरिरहेको नि त हो, बारम्बार भेटाइ हुँदैन उसँग। अस्ति नै हामी नेपाल गएको याद छ, 1-1.5 वर्ष भयो बादमा भेटेको। अब यो उता गएपछि कति वर्ष भयो, तर अब चाहिँ म जान्छु भेट्नु, गइबस्छु महिनामा 2 महिनामा है। अब हेरौँ के हुन्छ आउँदो दिनमा। ल साथी अन्डा सन्डा फ्राई, अब यो ग्राई, यो प्याज यहाँ स्वात्तै अब मजाले बनाउँछु। खाना चाहिँ मजाले खानु पऱ्यो नि गाइस। आज मेरो निकै खर्च भयो क्या, त्यो पनि मलाई खर्च सर्च होइन, हुन्छ लाइफमा अब त्यस्तो सानो सानो। तर म चाहिँ यस्तो गाइस, म संसारलाई सबलाई राम्रो गर्ने मान्छे, मलाई त्यस्तो हुन्छ केही न केही भइहाल्छ, मलाई दशा चाहिँ लाग्यो कि। ल साथीहरू मेरो मसला पनि अलमोस्ट रेडी हुँदैछ हो। यो आलु हाल्ने बेला हुँदैछ। अब म गाइस एकदम पाकेर देखाउँछु तपाईँहरूलाई ल। छुङछुङले बहिनीले यस भात पनि बसाइदिएछ हो। आज चाहिँ हामी मलाई के नलाउने नि त, अहिले खाएपछि फेरि भाँडा चाहिँ धु भन्नु पऱ्यो नि। ल साथीहरू खाना पनि पाक्यो, ल साथीहरू सब्जी पनि पाक्यो, भाँडाकुँडा पनि सबै धुइधाइ पारेँ, भात पनि अलमोस्ट रेडी हुँदैछ। अब यो चाहिँ मलाई हेर्नु भएको छु कि अलिक अब चाहिँ फक्यो कि, अब त्यो फक्यो पनि नफकोस्, मेरो काम सकेर भात खानु पर्छ, सुत्नु त हिँड त उता उता कस्तो सुतेको सुतेको गरेर
सुतेको होइन हौ, रेस्ट गरेको।
रेस्टै मात्रै गर्ने तिमी।
अन्त याद छैन कस्तो लेखेर आएको दिमागको काम फिजिकली मेन्टल।
यस्तो चाहिँ हुनु पऱ्यो नि, यतिको चाहिँ यो रहेछ नि फकाउने चाहिँ। कस्तो भएछ,
आम्बो वाउ,
हात पोलेको पनि चाल पाएन त, तिम्रो हात चाहिँ खतरा पोलेको छ त।
कस्तो भन्नुपर्छ।
अँ भन्छु।
भात पनि उम्लिँदैछ, भात पनि पाक्न आँटेछ भर्खर।
अँ
किन यो दुइटा आलु यसरी राखेको?
त्यो बेसी भयो हुन्छ जस्तो लाग्यो नि।
मुसुरी दाल पनि यत्तिकै हेर लामा
ला कस्तो चाहिँ भएछ यो चाहिँ?
दामी।
हात देखाउ त। हात चाहिँ
कहिले खानु मलाई पुरा भात खानु मन परिरहेको छ।
अब एकछिन होला, एकछिन होला, अलिक पाकेर भात पाकेर।
कहिले एकछिन
त्यही कारणले रिसाउनु हुँदैन यो।
म त रिसाएको चाहिँ थिइनँ, तपाईँले चाहिँ खालि रिसायो रिसायो भन्छ।
भगवान भगवान हुन्छ भने यात्रा नि, कर्म कर्म ब्याग भन्यो त्यो।
ए सरी ल, कहिले चाहिँ रिसाएँ म चाहिँ?
अन्त अघि
यहाँ आउनु त
के अरे
ल कस्तो कर्म न कर्म।
त्यो त थाहा हुन्छ नि यो तातो तातो हो भनेर,
म त यहाँ पक्रेँ त अन्त।
दिमाग लाउनु पऱ्यो नि। त्यो
कुनै छिटो खाउँ, यति दुखेर खुवाउनु आँट्यो।
दुख्छ, अब दुखोस्, अब जेसै गरेर खाए पनि हुन्छ नि, फाला पनि हुन्छ अब चाहिँ। ल साथीहरू मेरो चाहिँ भयो आजलाई, आजको मेरो अलिकति दिमाग पनि खराब भयो गाइस। अन्त तपाईँहरूले मुकबाङ ओ यहाँ आऊ त एकछिन, ओ यहाँ आऊ न, ओ यहाँ आऊ न। अन्त सबैजनाले भन्दैछ कि अन्त मुकबाङको भिडियो ल्याउनु न दुईजना भन्दैछ कि।
यस
अन्त मुकबाङको भिडियो चाहिँ कहिले आउँछ होला?
भोलि, ए भोलि होइन पर्सि, यो त भोलि जान्छ नि त होइन।
भोलि आउँछ किन? भोलि नै हो त, भोलि हो भने त।
ए यो भिडियोमा भन्नु न त के को चाहिँ गर्नु मुकबाङ चाहिँ?
तपाईँहरू कमेन्ट गर्नुहोस् है,
रामेन, पुच्का, खाना अनि अरूहरू पनि
तपाईँहरूले चाहिँ सजेस्ट गर्न सक्नुहुन्छ र
तपाईँहरूले जे भन्छ त्यही गर्छन् है।
गर्छु। र त्यति भन्दै राखेर अनि के भन्छ हिजोको भ्लगमा दामी दामी भनेर चाहिँ कस्तो औँला चाहिँ कस्तो क्युट छ तिमी चाहिँ म चाहिँ चप्पल अरे।
धन्यवाद तपाईँहरूलाई एकदमै हृदयबाट धन्यवाद, thank you so much.
ल त्यति भनेर गाइस आजको भ्लग चाहिँ अब यो दुःख सुखको भ्लग यहाँ अन्त गरेँ है। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने फेरि केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.